पुग्नको निमित्त विदेशीको चाकरी र गुलामी जुन बाटोबाट अहिले राप्रपालाई अगाडि बढाउन खोजिराखेको छ, त्यो बाटोबाट राज संस्था पुनर्स्थापना हुने कुरा त परै जाओस्, राप्रपा पनि अघि बढ्न सक्दैन। राप्रपा नेपालले कदापि गर्ने छैन। यो पृष्ठभूमिमा आज हामी अघि बढिराखेका छौँ। मङ्सिरमा संसदीय चुनाव हुँदैछ। यो संसदीय चुनावबाट कम्तीमा हामीले राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउनु पर्ने आवश्यकता छ। त्यसर्थ म सबै राष्ट्रवादी साथीहरूलाई एकजुट हुनको निमित्त आह्वान गर्न चाहन्छु। अहिले दिल विकासजीले राप्रपाका साथीहरू राजेन्द्र लिङ्गदेनजीको नाम समेत लिएर सबैलाई समेट्ने प्रस्ताव राख्नु भएको छ। हामीलाई केही आपत्ति छैन। वास्तवमा यदि राप्रपा नेपालले लिएको विचार प्रति उहाँहरू सद्भाव राख्नुहुन्छ भने एकताको ढोका जहिले पनि खुला छ। यदि एकता अहिले हुन सक्दैन भने पनि त्यहाँ रहेका सबै राष्ट्रवादी साथीहरू, हिन्दू राष्ट्र चाहने साथीहरू मात्र होइन, राज संस्था पुनर्स्थापना होस् भन्ने चाहनेहरूले पनि
राजाको खोल ओढ्ने, हामी राजावादी हौ भन्ने खोइ त अस्ति राज संस्थाको एउटा राजाको जन्मोत्सव मनाएको जनतालाई झुक्क्याउने यो कुरा पनि हामीलाई चित्त बुझेन। त्यहाँनिर लगायत नेतृत्व पङ्क्तिमा जुन एउटा कुखुरे छाती, ढुकुरे जस्तो छाती हामीले देख्यौँ, उहाँहरूमा तपाईँको एउटा फराकिलो छाती देखेन। हाम्रो दरबारमा पनि अनुरोध गर्न चाहन्छु, 90% भन्दा बढी जनताको सपोर्ट र साथ रहँदा रहँदै राज संस्थाले गद्दी किन त्याग्नु पर्यो? कारण एउटै हो, त्यस बेलाका त्यहाँ रहेका दरबार सचिवहरू र उहाँका आसेपासेहरू र उहाँलाई दिने गलत सल्लाहकारहरूको कारणले गर्दा हो। फेरि पनि सुध्रिनुपर्छ।
नेपालले राज संस्थाप्रति सम्मान कायम राख्दै हाललाई राज संस्था पुनर्स्थापनाको एजेन्डालाई आफ्नो कार्यनीतिको रूपमा राखेको छैन र यसमा पनि हामी प्रश्न छौँ। यो विचारलाई, यो मान्यताको बहसलाई हामी पार्टीभित्र तलैसम्म लैजान्छौँ र उपयुक्त समयमा पार्टीको उपयुक्त निकायबाट यस सम्बन्धमा हामी निकास पनि खोज्दछौँ। र म यो पनि यहाँ निवेदन गर्न चाहन्छु कि वास्तवमा सिद्धान्त त राज संस्थाको उपयोगिता र महत्त्व कायम रहँदा रहँदै पनि अहिले हामीले कार्यनीति नबनाउँदा नबनाउँदै पनि म पार्टीका तमाम कार्यकर्ता साथीहरू र तपाईँहरू मार्फत सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पहिला हामी पार्टी बलियो बनाऊ, राष्ट्रवादी शक्ति बलियो बनाऊ। जब हामी राष्ट्रवादी शक्ति बलियो हुन्छौँ त्यसपछि भोलिको दिनमा के गर्नुपर्छ भन्ने कुराको हामी त्यही बेलामा उपयुक्त निर्णय गर्न सक्छौँ। अहिले सडकमा हामीले राजा आऊ देश बचाऊ भनेर कराएर आत्मरति हुन्छ, एकछिन मुखको तितो प्याकिएला, तर के त्यसले राज संस्था स्थापना हुन सक्छ? त्यसैले पहिला पार्टी बलियो बनाऊ, राष्ट्रवादी शक्ति बलियो बनाऊ। त्यो राष्ट्रवादी शक्ति बलियो भइसकेपछि मुलुकको राष्ट्रियता कायमलाई बलियो बनाउनको निमित्त हामीले निर्णायक अवस्थामा राप्रपा नेपाल पुगेपछि स्वाभाविक रूपले देश र जनताको भावना अनुसार हामी उपयुक्त कदम चाल्ने नै छौँ। त्यसर्थ म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो सँगै काम गरेका साथीहरू पनि, स्वतन्त्र रूपमा रहेका साथीहरू पनि, अन्य पार्टीमा रहेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू नेपाली काङ्ग्रेस र कम्युनिस्टबाट वाक्क दिक्क हुनुभएको छ भने, यदि तपाईँहरू एउटा विकल्पको खोजीमा हुनुहुन्छ भने, यदि तपाईँहरू देशमा एउटा बलियो राष्ट्रवादी शक्ति कायम होस् भन्ने चाहनुहुन्छ भने, यदि तपाईहरू देशमा हाल कायम रहेको धर्म परिवर्तन, भ्रष्टाचार र बेरोजगारी समस्याबाट मुक्ति चाहनुहुन्छ भने, यदि तपाईहरू नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ भने आउनुहोस् एकपटक हामी सबै नेपाली मिलेर राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी शक्तिका रूपमा स्थापित गरौँ। राप्रपा नेपालले जनतालाई धोका दिँदैन, बेइमानी गर्दैन। सत्तामा पुग्नको निमित्त विदेशीको चाकरी र गुलामी राप्रपा नेपालले कदापि गर्ने छैन। यो पृष्ठभूमिमा आज हामी अघि बढिराखेका छौँ। मङ्सिरमा संसदीय चुनाव हुँदैछ। यो संसदीय चुनावबाट कम्तीमा हामीले राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउनु पर्ने आवश्यकता छ। त्यसर्थ म सबै राष्ट्रवादी साथीहरूलाई एकजुट हुनको निमित्त आह्वान गर्न चाहन्छु। अहिले दिल विकासजीले राप्रपाका साथीहरू राजेन्द्र लिङ्गदेनजीको नाम समेत लिएर सबैलाई समेट्ने प्रस्ताव राख्नु भएको छ। हामीलाई केही आपत्ति छैन। वास्तवमा यदि राप्रपा नेपालले लिएको विचार प्रति उहाँहरू सद्भाव राख्नुहुन्छ भने एकताको ढोका जहिले पनि खुला छ। यदि एकता अहिले हुन सक्दैन भने पनि त्यहाँ रहेका सबै राष्ट्रवादी साथीहरू, हिन्दू राष्ट्र चाहने साथीहरू मात्र होइन, राज संस्था पुनर्स्थापना होस् भन्ने चाहनेहरूले पनि जुन बाटोबाट अहिले राप्रपालाई अगाडि बढाउन खोजिराखेको छ त्यो बाटोबाट राज संस्था पुनर्स्थापना हुने कुरा त परै जाओस्, राप्रपा पनि अघि बढ्न सक्दैन। यदि तपाईँहरू राज संस्था पुनर्स्थापना गर्न चाहनुहुन्छ भने पनि राप्रपा नेपाललाई पहिला बलियो बनाउनुहोस्, यो अभियानमा सहभागी हुनुहोस्। हामी राज संस्था विरोधी होइनौँ। झन्डै 40-50 वर्ष लामो राजा र राज संस्थासँग निकट सम्बन्ध कायम राखेर काम गरेको व्यक्ति भएको नाताले पनि राजा वा राज संस्थाप्रति मेरो अहिले पनि माया छ, सम्मान छ। कुनै पनि आफूलाई राजावादी भन्ने भन्दा अहिले पनि म आफूलाई एक इन्च पनि कम राजावादी ठान्दिनँ। तर मैले अघि नै भने देश, काल, परिस्थिति र जनभावनाको सम्मान गरेर कहिलेकाहीँ मन भारी गरेर भए पनि हामीले केही साहसिक निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यही साहसिक निर्णय गर्दै राप्रपा नेपाल अघि बढिराखेको छ। त्यसर्थ अब म धेरै लामो समय नलिकन फेरि एकपटक आज राप्रपा नेपालमा प्रवेश गर्नुहुने महत्त्वपूर्ण नेताहरू, अनुभवी नेताहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूलाई निश्चय पनि तपाईहरूले चाहे पनि नचाहे पनि पार्टीले जिम्मेवारी दिन्छ नै, र त्यो जिम्मेवारीलाई तपाईहरूले आगामी दिनमा सशक्त ढङ्गबाट, तपाईहरूलाई पनि मेरो आग्रह छ, एउटा इख राखेर कसैका विरुद्धमा होइन, कसैप्रति आक्रोशित भएर होइन, राप्रपा नेपाललाई एकपटक यो देशको सबैभन्दा ठुलो शक्ति बनाउँछु भन्ने इख राखेर काम गर्नको निमित्त तपाईहरू सबलाई र सबै साथीहरूलाई आह्वान गर्दछु। र तपाईहरू सबैलाई यहाँ उपस्थित हुनुभएका साथीहरूलाई म पार्टीको तर्फबाट एउटा सूचना पनि दिन चाहन्छु। भोलि राप्रपा नेपाल आबद्ध भातृ सङ्गठनहरूले संयुक्त रूपमा भ्रष्टाचार, महँगी र बेरोजगारीको विरुद्धमा र सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त पहिलो चरणको सडक कार्यक्रम राखेको छ। भोलि 12 बजे माइतीघर मण्डलामा उपस्थित भएर जुलुससहित बानेश्वरमा पुगेर सभामा परिणत हुने कार्यक्रम छ। राप्रपा नेपाल पुनर्जागृत भएपछि को पहिलो यो सडक कार्यक्रम हो। त्यसर्थ यसलाई भव्य रूपमा सफल पार्ने क्रममा यहाँ उपस्थित हुनुभएका तपाईँहरू र तपाईँहरूले मार्फत बढीभन्दा बढी पार्टीका सहयोगी साथी शुभचिन्तक सबैलाई सहभागी तुल्याउनको निमित्त आग्रह गर्दै म बिदा हुन चाहन्छु। यो कार्यक्रम आयोजनाको निमित्त सहयोग गर्नुहुने।
एकचोटि जय राष्ट्रवाद भनौँ राष्ट्रको नाममा। आज यस प्रोग्रामका सभापति महोदय श्रद्धेय केन्द्रीय अध्यक्ष हाम्रा कमल थापाज्यू लगायत यो मञ्चमा आश्रित सम्पूर्ण नेतागणहरूप्रति नमन गर्न चाहन्छु। त्यसै गरी आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण यस राष्ट्रिय राप्रपा नेपालका केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण पार्टीका कार्यकर्ता सदस्यज्यूहरू लगायत आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका पत्रकार महोदयज्यूहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यो मञ्चमा उभिएर केही शब्द बोल्दै गर्दा वास्तवमा कतिपय कुराहरू निरुत्तरित पनि हुँदा रहेछन्। राप्रपा नेपाललाई मेरो राजनीतिक जीवन राप्रपा नेपालबाट सुरु भएको हो। मैले आजसम्म जिन्दगीमा पहिलोचोटि झन्डा बोकेको भनेको राप्रपा नेपालको झन्डा बोकेको हो। राप्रपा नेपाललाई त्यो लेभलसम्म पुर्याउनलाई हामीले अहोरात्र मेहनत गऱ्यौँ। कोभिडको बेलामा पनि राप्रपा नेपालको ब्यानर टाँसिएको गाडी सडकको कुना कुनासम्म गुन्जिन पुग्यो। त्यो बेला हामीले असहाय अशक्तहरूको लागि राप्रपा नेपालको नामबाट सहयोग र सपोर्ट गरेकै हो। यसरी अघि बढ्ने क्रममा विभिन्न कालखण्डहरू भए। समय परिस्थिति अनुसार हामी फेरि राप्रपा नेपाललाई छोडेर हामी राप्रपामा गयौँ। राप्रपामा पनि आफूले सकेको भूमिकाहरू हामीले निर्वाह गरेकै हौँ। हाम्रा भर्खरै मेरा पूर्व साथी राजेश्वर डी श्रेष्ठजीले भने जस्तै नेतृत्वमा हामीले कता कता अभाव महसुस गऱ्यौँ। सबै दुधले नुहाएका त यहाँ कोही पनि छैनन्। हुनसक्छ मान्छेमा धेरै किसिमका कमी कमजोरीहरू हुनसक्छ। हामी सबैजना मिलेर एक ढिक्का भएर अघि बढ्नुपर्ने बढ्यौँ भने कति कमी कमजोरीहरूलाई सुधार गरेर अघि बढ्न सकिन्छ। हामीमा भएका कमी कमजोरी हामीले सुधार गर्नुपर्छ, नेतृत्वमा भएका कमी कमजोरीलाई नेतृत्वले स्वीकार गर्नुपर्छ। यसै गर्दै गयो भने हामी एक ढिक्का भएर अघि बढ्न सक्छौँ भन्ने एउटा आशयका साथ आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका दिग्गज र बौद्धिक नेताहरू जसले यो पार्टीलाई 30औं वर्ष 40औं वर्षदेखि योगदान गर्दै आउनुभएको थियो, उहाँहरूले पनि त्यो पार्टी परित्याग गरेर आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा उहाँहरू फर्किनु भएको छ। यो कुरा पक्कै पनि हामी सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्ने कुरा हुनसक्छ। सम्पूर्ण पत्रकार महोदयहरूले यो कुरालाई मध्यनजर गरिदिनु होला। दिल विकास राज भण्डारी जस्तो नेता, दिलनाथ गिरी जस्तो नेता, दमन बस्नेत जस्तो नेता, श्याम तिमल्सिना जस्तो नेता, केशवराज श्रेष्ठ जस्तो नेता किन पार्टी परित्याग गर्नुभयो त? उहाँहरूले के थियो कारण? यो कुरा हामी सबैले बुझ्नुपर्छ। यहाँ पत्रकार महोदयहरूलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु, कतिपय कुराहरू हामीले जे हो त्यही नै जस्ताको तस्तै नै हामीले राख्नुपर्छ। जसरी मैले अहिले भन्दै गरेँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहँदै गर्दाखेरि राजाको खोल ओढ्ने, हामी राजावादी हौ भन्ने, खोइ त अस्ति राज संस्थाको एउटा राजाको जन्मोत्सव मनाएको जनतालाई झुक्क्याउने, यो कुरा पनि हामीलाई चित्त बुझेन। त्यहाँनिर लगायत नेतृत्व पङ्क्तिमा जुन एउटा कुखुरे छाती, भुकुरो जस्तो छाती हामीले देख्यौँ, उहाँहरूमा तपाईँको एउटा फराकिलो छाती देखेन। हाम्रो चाहना थियो सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एक ठाउँमा ल्याउँ। भर्खरै एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैभन्दा ठुलो हस्ती जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो लेभलमा पुर्याउन मद्दत गर्नुभयो, कमल थापाको टिम, उहाँलाई पनि एक ठाउँमा ल्याउँ, सबैजना एक ठाउँ भएर एक झिट्टाबाट अघि बढौँ भन्दाखेरि हामीलाई विद्रोही देख्ने, हामीलाई तपाईँको फौजदारीको मुद्दाको घोषणा गर्ने, र हाम्रा ती दिग्गज नेताहरू जसले पार्टीले यो लेभलसम्म पुर्याउनु भयो, उहाँहरूलाई तपाईँको बिना कारण स्पष्टीकरण सोध्ने जुन कुचेष्टा पार्टीले गर्यो, त्यो नै पार्टीको सबैभन्दा ठुलो पहिलो गल्ती थियो भन्ने कुरा म यहाँबाट पनि दोहोऱ्याउन चाहन्छु। र अहिले उहाँ कमल थापालाई गाली गर्ने टिमहरूलाई प्रति पनि म एउटा आग्रह गर्न चाहन्छु, जुन बेला यो देश गणतन्त्रमय थियो, जुन बेला खोलो पहिरो सबै गणतन्त्रको पुजारी भइराख्दाखेरि पनि राज संस्थाको नारा बोकेर हिँड्ने एक्लो व्यक्ति एउटा ब्रान्ड हो कमल थापा। आज ती कमल थापाले राज संस्थाप्रति किन खेद प्रकट गर्नु पर्यो, यो राज्यले पनि सोच्नुपर्ने बेला आएको छ र यो दरबारले पनि यो कुरा सोच्नुपर्छ। म यहाँबाट एउटा कुरा दरबारलाई पनि अनुरोध गर्न चाहन्छु, 90% भन्दा बढी जनताको सपोर्ट र साथ रहँदा रहँदै राज संस्थाले गद्दी किन त्याग्नु पर्यो? कारण एउटै हो, त्यस बेलाका त्यहाँ रहेका दरबार सचिवहरू र उहाँका आसेपासेहरू र उहाँलाई दिने गलत सल्लाहकारहरूको कारणले गर्दा हो। फेरि पनि सुध्रिनुपर्छ भन्दै यो कुरा मेरो भन्ने एउटा धारणा पनि राख्न चाहन्छु। र यहाँबाट भर्खरै हामीले पार्टी परित्याग गरेर नयाँ पार्टीमा फेरि हाम्रो पुरानो घरमा हामी फर्केका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता अथवा केन्द्रीय अध्यक्ष ज्यू लगायत सम्पूर्ण टिमलाई पनि मैले त्यो आफ्नो अहङ्कार र दम्ब छोड्नुहोस्, त्यो कुखुरे छाती र त्यो ढुकुको जत्रो छाती नलिनुहोस्, ठुलो फराकिलो छाती बनाउनुहोस्, सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एक ठाउँमा समेट्ने खालको पहल गर्नुहोस्, यसो भयो भने सबैको उद्धार हुन्छ भन्ने कुराको एउटा सामान्य एउटा आग्रह गर्दै, भन्ने कुरा धेरै थिए तर यहाँ मभन्दा पनि धेरै दिग्गज नेताहरूको बोल्ने पालो बाँकी नै हुँदा भएको कारणले गर्दा मेरो शब्दहरूलाई म यही बिट मार्न चाहन्छु। हस्त, धन्यवाद। जय राष्ट्रवाद।